आज जुलाईको 11 तारिक बिहान अहिले 10 बजिसक्यो। यसो घुमेर बारी जाउँ भनेर हामी निस्केका छौँ। घाम टनटनापुर लागेको छ। 29-30 डिग्रीको घाम छ आजको दिनमा। परसम्म हिँड्न तम्सेका छौँ।
बाटो चाहिँ हेरेर हिँड्नु है, भेटेको तालमा
यता के अरे यस्तो छ।
पुल्लुङ्ग भयो भने
धेरै दिनपछि, महिनापछि यो निस्केको जोडी हो।
जोडी हो अरे।
घामले सबै सुकिगयो, खडेरी लागेर।
बच्चाहरू पनि ठुलो भएछ हौ यिनीहरू।
तल चौरीमा
ऊ माउ जत्रो जत्रो देखिँदो रहेछ हेर्नु त।
फुटबलको प्र्याक्टिस हुँदैछ।
1 2 3
यता हाँसहरू खर्किराखेका छन्।
एउटा खाइरहेछ कि क्या हो? ए चारवटै रहेछ ल।
घाम टल्ल लागेको छ।
छवटा थियो, दुईवटा चाहिँ खुवाइहाल्यो नि बिचरा।
यस्तै छ यो संसार, अचम्मको छ। प्रकृतिलाई अब हामीहरूले बनाउन सक्दैनौँ।
उसले बनाउने हो। वाकिङ गएको हो नि त, वा वाकिङ।
यहाँ फलामे पुल युजलेस भएर बसिराखेको छ। यो पहिला चलायो, तर यसको अर्को विकल्पमा बनिएर यसलाई छोडेको हुनपर्छ। सबै बोट बिरुवाहरू उम्रेको छ यसमाथि। अघि मैले पुरानो पुलको, छोडेको पुलको भिडियो देखाएँ। त्यसको विकल्पमा यहाँ बनिएर यहाँदेखि गाडी त होइन ट्रेन ओहोर दोहोर गर्दो रहेछ। त्यसैको कति 25-30 मिटर वरपरको उसमा बनिएको रहेछ। यहाँदेखि पक्कै पनि ट्रेनहरू ओहोर दोहोर गर्ने गर्दछन्। ल यही हो। यहाँ पानी, यो जरुवा पानी कहाँदेखि व्यवस्था गरेर यसरी यहाँ क्यानलमा झारेको छ। यस्तो क्यानल टिल्ल घाम लागेको छ। ल ऐँसेलुको सिजन हुन लागेछ,
वकाइ पो रहेछ त हौ, के मजाले फलेको रहेछ हौ। आमा,
अझै पाकिसकेको छैन,
फर्स्ट स्टेपहरू पाक्दैछ है। पानी पऱ्यो राम्रो हुन्छ।
मजाले फलेको रहेछ। ल
आया ए यस्तो छ, म देखाउँछु।
यो समयको फल हो।
ए
गजब, ल
अझ पानी पर्दै भए राम्रो हुन्थ्यो।
गजबको रहेछ।
Vitamin C.
अब
गुलियो हुनुपर्ने,
अमिलो खाएपछि त अब अमिलै हुन्छ, गुलियो खाएपछि गुलियै हुन्छ, यस्तै हो।
अमिलो छ। भिटामिन
समयको फल समयमा खानु उचितै हुन्छ, राम्रै हुन्छ। पुल नम्बर 24मा आइपुग्यो, हाम्रो 21 हो, 24मा आइपुग्यो। यहाँ यता के के छ हेर। ओ लु, हरियाली तोरी पाकेर चौधंस भएछ यी। आमामामामा, मैले फुल खेल्दा खिचेको, ए यतै यत्र यत्र ऊ पाकेछ। ल किन आमामामा, यो त खुरियो नि, अब किन नटिपेको नकाटेको? सबै यो परसम्म तोरी अनि गहुँहरू त्यो खेतीबारीमा यी मकै, ऊ परको मकै हरियो, यी बिचरा घामले सुकिगयो नि यो मकै बिचरा। के गर्नु, अहिले यो खडेरी चम्केको छ, खडेरीले गर्दा हरियो परियोहरू बडो मर्नु न बाँच्नु भएको छ। यो खेतीपाती एरिया हो।
पुरै तोरी त पाकिसक्यो, फेरि काट्नु पनि कहिले काट्नु।
ल यस्तै छ। यो बोट पनि यहाँ आइपुगेछ फेरि। ए घामले आज दिनभरि घाम लाग्छ, आकाशमा एउटा थोपा बादल छैन, अलिअलि उता चलेको छ हावा, त्यति गर्मी चाहिँ भएको छैन है।
गाडीवाला आउँदैछ हौ तर।
ए यस्तो छ यी दृश्यहरू।
साह्रै ठिक गर है बुहारी, भान्जी बुहारीलाई
ल जङ्गल छिचोल्यो,
छिउआएर के
अब यस्तै छ यहाँको परिदृश्यहरू
ओहो त्यो कोभेन्ट्री जानुपर्छ हौ, ट्रेसपासतिर क्या बुढा।
यस्ता छन्। यो गहुँ मजाले पाक्दैछ, अब काट्ने बेला हुँदैछ, किसानहरू रेडी हुँदै होलान्। हामीले रोटी खाने भनेको यसैको हो, यो बेगर हाम्रो प्राण धान्न सक्दैन। यहाँ बोटको स्टेसन नजिक आइसक्यो, तर यता पनि पार्क गरेको देखिन्छ।
हेर्न
यसको स्टेसन चाहिँ ऊ पर हो, त्यो पुल देखिँदैछ त्यसको परतिर।
स्टेसन।
यहाँ बस्दा बस्दै हाम्रो ट्रेन पनि आइपुग्नु भयो, आफ्नो गन्तव्यतिर लम्किँदै हुनुहुन्छ। कहाँ पुग्नु पर्ने हो, सायद बर्मिङहाम उता स्कटल्यान्डतिर पनि जान्छ, उता हिँड्नु भएको होला। यहाँलाई शुभयात्रा भन्नुपर्छ है यहाँदेखि। फेरि अर्को आउनुभयो है 2-3 मिनट पछि, उतैतिर जानुहुँदैछ त्यही खालको। ल तिमीलाई पनि शुभयात्रा। ओ फर्किनु भयो है उतादेखि, अब यो लन्डनतिर जानु हुँदैछ होला, लेस्टर हुँदै लन्डनतिर। ल शुभयात्रा है तिमीलाई पनि। ओके, आजको यात्रा यहीँसम्म मात्रै भयो, किनकि बारी पनि जानुपर्ने बेला भयो। घामले सबै बाली नाली सुकेर म आँखा दुखेर नजाउँ जस्तो लागिरहेछ। तैपनि पानी दिन्छ कि भन्ने हिसाब किताबले यसो च्याउन जानुपर्ने बेला। फर्किने क्रममा यो अलिकति बायाँको बाटो, यहाँ झप्प हरियाली तर सुक्खाको मौसम।
मेरो हप्सुटलाई पछि यता ल्याएर पो म टिपेर खान पाइन्छु नि। ठुलो एरियामा लिएर टिपेर
टनटना पुर घाम लागेको छ। घाँसहरू सुकेर सोतर भए छिप्पिएको पनि हो, तैपनि घामले सुकेकै हो।
टिप्न जानु नि टिपेर। यहाँनिर।
यहाँ भक्कु ऐसेलु पाकेको रहेछ, अलिअलि गुलियो पनि रहेछ। यी टिपेर खाँदैछु म। ल समयको फल मिठो छ, किन नखाएको? आहाहाहा। लु भक्कु पाकेको छ। मिठो मिठो लाग्यो हौ। यहाँ पाकेछ यी यत्र यत्र, तर के हो यो, खाउँ खाउँ जस्तो त्यति छैन हो।
घमाइलोको चाहिँ मिठो हुँदो रहेछ। अहिलेको चाहिँ घाम परेको छैन नि त्यति, त्यो भएर।
सानो खोला छ। हे
सिमसाग रोपिदिनु पर्ने यतातिर ल्याएर
सुक्खाले
यस्तोतिर क्या।
यस्तो भन्छ, तैपनि बगिरहेछ। 22 नम्बरको पुल आइपुग्यो। अब यसो यहाँदेखि बारीको अवलोकन गरिन्छ। सुकेर आँखा दुख्ने भएर म जानु पनि मन परेको छैन, सबै सुकेको पानी नभएर। सुनसान छ, मान्छेहरूको आवाजाह छैन गर्मीले गर्दा। बोट बिरुवाहरू क्या राम्रो घाँस लगाएर भएछ। यसो अब बारी,
झोलामा छ चाबी खै।
हे बारी लाग्यो आज।
के हो धेर चलाक भन्छ छोरापातीहरू।
ए छिमेकीहरूको उसमा आइपुग्यो। आलु यी पहेँलै भयो।
यो सिजनमा ठ्याक्कै रोप्नु पर्ने।
मकै त घाममा पनि यो छिमेकीहरूको त यस्तो राम्रो भएछ त, के हो, राम्रै हो यतिको, तर घामले अलिकति उ भएछ, डढेको छ। अनि यता ए बैराक लाग्दो घाम लागेर यसरी खोइ पानी पर्दे त राम्रै हो नि। अब के यो छ्यामाको पनि जबरजस्त राम्रै छ, स्याहार पनि गतिलै हो, राम्रै छ यो छ्यामाको अहिलेसम्म। यत्रो घाममा यता चाहिँ सप्रेन। सेवा है मामा, सेवा। त्यही त हजुर, यस्तो छ सुकिगयो। हे घाम यस्तो लागेको छ नि, यो डढी गए जस्तो छ यता। यो छरछिमेकीहरूको यस्तो छ। मेरोमा आइपुग्ने बेला हो। यो हाम्रो छिमेकी बहिनीको यस्तो छ सबै मलको थुप्रोहरू। ओ उता यस्तो छ, टिल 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 घाम लागेको छ। ए यस्तो यता हाम्रोमा पस्यो। ए यो बोडाहरू यस्तो राम्रो हुँदै थियो नि, अब यो घाम नपार पानी नपार कक्रकै भएछ। यी यस्तो फुल्दै थियो यी कोसाहरू, यी यस्तो झिनो भएछ। यी मकै यी यस्तो सुर्किएर खत्तम भयो। यी छैन। यी नि हेर त यी मकैको ढङ्ग, यी फर्सीहरू यी यस्तो भयो। यी इस्कुस सबै ठुटै भएछ। यो इस्कुस के बिजोक यो यस्तो भएर नि हुन्छ, यो खत्तम भयो। टमाटरहरू यी धनियाँ फुले फलेर ढकमक्क छ। यी काँक्रा यति आउँदैछ, के पानी छैन। इस्कुसी तुटुरो भएछ। यसलाई पनि अब मल त दिएकै हो नि, पानी छैन। यी पछि रोपेको आलु यो के सबै भुप्रोमा लगाए जस्तो भइगयो नि, पाएको होला। ऊ त्यो यी पछि रोपेको मकै नि यस्तो राम्रो आएको थियो नि, सबै पानी नपाएर त खत्तम भयो। यी आलु यस्तो यी लत्री गयो नि, अब के यो फलो होला र? यस्तो छ यो घाम पानी नमिलेपछि यी मकै मरिगयो है। यो पछि अलिक रोपेको मजाले उम्रेको र मजाले सप्रिँदै थियो, पानी नपार खत्तम भयो। यी अलिकति पहिलाको यस्तो ठिक मलाई ए सुकिगयो। यो के काम अब छैन। यो बेलाको चाहिँ अलिकति यस्तो ऊ भएको थियो, अघि पछिको त खत्तम भइगयो। यो आलु यो यी हैरान भयो। अब यो बोट के अरे चिचीले त बेसरी लगाएको होला नि, अब फल्ने बढ्ने बेलामा पानी नपाएर यी लात्रा लुत्रुक भयो। के काम, यहाँ पानी त छ नि, ऊ दिँदैन। यस्तो अब के गर्नु?
यो बखडा पनि यत्रो नै।
ए अब गयो। यो बोटहरू चाहिँ हरियो छ बरु, यो काम नलाग्ने बोटहरू के गर्ने हरियो भएर। ए आकाशको पानीमा भर पर्नुपर्छ।
दिँदैन अरे। पानी दिनुपर्छ, यसरी फोन गर्छ गर्छ अनि एक 20 जना भेला हुन्छ अरे क्या।
अनि यी अब यी यो पलम चाहिँ दुई चारजना यी यसरी फलेको छ।
नटेक्नु है अगाडि, चराले बिर्सिएछ।
यो पाक्छ पाक्दैन।
यसलाई नि काटिदिनुपर्छ हौ, जुत्तामा मल खायो भने।
यो पियर हो, यो खत्तम भयो, यो फल्दैन रहेछ।
त्यो हाँगा पलाएको त नफल्दो रहेछ।
यहाँ यी स्याउ ए गएछ नि तल त, के अरे तल ऊ भएछ।
तल बाँधिदिनु पर्ने हो माथि, तोक्ते लगाइदिनु न।
ल खत्तम छ।
यता न झोला चाहिँ खाउँ भने।
अब के गर्ने? यी आलु फुतुक्क मरेको, यो पहिला रोपेको हो, छिप्पिएको पनि होला, यो अलिकति अगुवा पनि हो। यो के अब सबै डढीगयो। पोहोर मजाले फलेको थियो, यहाँ छैन अहिले त हो। के बिजोग भएर ओ मान्छेले बल गरेर मात्रै हुँदैन क्या, बाली नाली फल्नु हुनु पनि समयले साथ दिनुपर्छ। यस्तो के बिजोग हो हे कठैबाट। ल यस्तो आँखा दुखाउने बाली नाली छ। अब यो हाम्रो गोरा बुढोको आलु झन् झ्याप्प सुकेको, यो धेरै अगाडि रोपेको हो। यो छिमेकी बहिनीकै बोडी फल्थ्यो, कति फल्थ्यो यो। अब पानीले साथ दिएन। टमाटर आमामामामामा यो फल्नलाई यस्तो भएको सुकिगयो। अब के गर्नु, अब मान्छेले चाहेर मात्रै नहुने, सबै मिल्नुपर्छ, हावापानी मिल्नुपर्छ अनि मात्रै।
खोलिआउनु त ट्राई गरौँ, खोलेन होला।
के खोल्थ्यो हो? अनि दियो कि भनेर ट्राई गर्ने अरे।
छैन, त्यही तुर्केको कि दिएको,
ए दिएको जस्तो छ है,
तुर्केको होला।
एकछिन पर्खिन त।
ठुलो दिनु भने यत्रो दिएको नि,
सानो खोलेर गयो कि क्या हो? एकछिन पर्खिन त। पानी दियो कि अलिअलि आउँदैछ है।
मारिदिइसक्यो होला।
ओ मरो अब
होइन, यत्रै दिएको होला, यत्रै खोलिदिएको होला क्या।
पानीको दुःखले ल।
ऊ त बहिनीको हजार लिएर आउनु त त्यहाँनिर गयो।
यस्तो खडेरीमा पानीको दुःख हो। अब गाउँघरमा पनि पिउने पानी यस्तै दुःख हुन्छ, यसरी नै सिला गर्नुपर्छ।
ऊ जस्तै क्या,
कुवामा त झन्
ऊको जस्तै नाइजेरियाको मान्छेहरूले यस्तै भोल पानी खान्छ।
हजुर,
यो त भोकमा आकाशबाट आइदियो त हुने क्या मजाले यसो।